नेपाल सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्ष घोषणा गरे अनुरूप धेरैभन्दा धेरै पर्यटक नेपाल भित्राउने अभियानमा देश विदेशका नेपालीहरू आबद्ध संघ संस्था एवं व्यक्तिहरू समेत जोडतोडका साथ लागिपरेका छन्। त्यस्तै गरी नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्नको लागि गैर आवासीय नेपाली संघ एनआरएनले पनि आफ्नो पहल सुरु गरिसकेको छ। भर्खरै मात्र एनआरएन केन्द्रीय अध्यक्ष कुमार पन्तद्वारा सम्पूर्ण राष्ट्रिय समन्वय परिषद समक्ष एक आह्वान जारी गरिएको छ, जुन यस प्रकार छ। सबै राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूहरू, गैर आवासीय नेपाली संघ सबैमा नमस्कार। विषय नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदले गर्ने कार्यक्रम बारे। प्रिय मित्रहरू, गैर आवासीय नेपाली संघले नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न 2019 लाई नेपाल प्रवर्धन वर्षको रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई अवगत नै छ। नेपाल भ्रमण वर्ष 2020 लाई अझ प्रभावकारी रूपमा प्रवर्धन गर्न गैर आवासीय नेपाली संघ र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय बीच एक सहमतिमा हस्ताक्षर भएको छ। भ्रमण वर्ष 2020 लाई सघाउने उद्देश्यले निवर्तमान अध्यक्ष तथा संरक्षक भवन भट्टज्यूको अध्यक्षतामा एक कार्यदल नै बनाई काम अघि बढाउने निर्णय अन्तर्राष्ट्रिय समन्वय परिषदले गरेको छ। निवर्तमान अध्यक्षज्यूबाट अब उपरान्त सोझै यहाँहरू समक्ष सम्पर्क हुने नै छ। सबै राष्ट्रिय समन्वय परिषदमा राष्ट्रिय समन्वय परिषदको अध्यक्षको संयोजकत्वमा एक कार्यदल बनाई भ्रमण वर्ष सफल पार्न अनुरोध गर्दछु। केही सम्भावित कार्यक्रमहरूको फेहरिस्त यस प्रकार छ। 1 नम्बर, नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न सम्बन्धित दूतावाससँग सहकार्य गरी दूतावासभित्र स्थापना गरेको नेपाल भ्रमण डेस्क सञ्चालनको लागि 1-2 जना स्वयंसेवकको व्यवस्था गर्ने, सकिन्छ भने हरेक दिन गर्ने, नसके हप्तामा अनुकूल पर्ने दिनमा त्यस्तो व्यवस्था गर्ने। 2 नम्बर, नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन कार्यक्रमहरू आयोजना गर्न नेपाली नियोगलाई सहयोग गर्ने। 3 नम्बर, गैर आवासीय नेपालीहरूका परिवार, विदेशी मित्र, सहपाठी, सहकर्मीहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने र विभिन्न खालका कार्यक्रमको आयोजना गर्ने। यसपालिको बिदा परिवार र साथीभाइका साथ नेपालमा अभियान सञ्चालन गर्ने। 4 नम्बर, नेपाल सरकारको आह्वान अनुसार 7 जनवरी 2020 देखि आधिकारिक रूपमा विदेशमा रहेका नेपाली नियोगहरू मार्फत नेपाल भ्रमण वर्ष 2020 प्रचार प्रसार गर्ने कार्यक्रम भए अनुसार आजदेखि नियोगहरूसँग समन्वय गरी वा नियोगहरू नभएका देशमा राष्ट्रिय समन्वय परिषद आफैले विभिन्न प्रचारात्मक कार्यक्रम आयोजना गर्ने, जस्तै साइक, मोटरसाइक वा कार र्याली आदि। 5 नम्बर, नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले उपलब्ध गराएका प्रचार प्रसारका सामग्रीहरू विदेशमा रहेका नेपालीका व्यवसाय स्थलबाट प्रचार प्रसार गर्ने गराउने। 6 नम्बर, विदेशमा रहेका सञ्चार गृहका प्रतिनिधिहरूलाई नेपाली नियोगहरूसँगको सहकार्यमा नेपालबारे जानकारी गराउने उद्देश्य अनुरूप नेपालको भ्रमण गराउने र एक उच्च स्तरीय राजनैतिक प्रतिनिधि मण्डललाई नेपालको भ्रमण गराउन प्रयास गर्ने। 7 नम्बर, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय समन्वय परिषदहरूले एक्लै वा नियोगसँगको सहकार्यमा आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा समाजका प्रतिष्ठित व्यक्ति, पर्यटनका बारेमा लेख्ने सञ्चारकर्मी, ट्राभल ब्लगर्स आदिलाई समेत आमन्त्रण गर्ने र उनीहरूका सहयोग मार्फत नेपाली पर्यटनको प्रवर्धन गर्ने। 8 नम्बर, साथीहरू घर पठाउँ सेन्ड होम फ्रेन्ड्स अभियानको आयोजना तथा कार्यान्वयन गर्ने। 9 नम्बर, स्थानीय स्तरमा प्रभाव पार्न सक्ने तथा नेपालप्रति झुकाव भएका व्यक्तिहरूको पहिचान गरी उहाँहरूको संलग्नता विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने र त्यस्ता व्यक्तिलाई नेपालमा सम्मान गर्न सिफारिस पठाउने। र 10 नम्बर, सम्पूर्ण राष्ट्रिय समन्वय परिषदहरूले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न सक्रिय योगदान गर्दै सम्बन्धित नियोगहरूलाई पूर्ण सहयोग गर्ने। सम्पूर्ण राष्ट्रिय समन्वय परिषदहरूलाई नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न आफ्नो कार्यतालिका सहितको कार्ययोजना बनाई जानकारी पाएको 10 दिनभित्र अन्तर्राष्ट्रिय समन्वय परिषदमा अवगत गराउन समेत अनुरोध गर्दछु। साथै हुन गइरहेका नेपाल भ्रमण वर्षका उद्घाटनका कार्यक्रमहरूमा सहभागी हुन र राष्ट्रिय समन्वय परिषदको सहभागिता सुनिश्चित गर्न समेत अनुरोध गर्दछु। सबै कार्यक्रमको लागि निवर्तमान अध्यक्षज्यू एवं सचिवालयसँग समन्वय गर्न समेत अनुरोध छ। धन्यवाद। कुमार पन्त, अध्यक्ष, अन्तर्राष्ट्रिय समन्वय परिषद, गैर आवासीय नेपाली संघ। धन्यवाद। प्रस्तुता Narendra Basnet, Gorkha online radio, London.